आजभन्दा 3 वर्ष अगाडि हातमा माइक, सानो स्पिकर र काँधमा नेपालको झन्डा बेरेर धरानको चोक चोकमा घुम्दै गरेको एक युवा। यी पात्र हुन् धरानका पूर्व मेयर हर्कबहादुर राई।
हामी तपाईहरुको घर छेउबाट तपाईहरुलाई आवाज दिइरहेका छौँ।
अहिले भने उनी प्रधानमन्त्रीको दावेदार म हुँ भन्दै हिँडेका छन्।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री।
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री।
जेनजी आन्दोलनपछि देशको प्रधानमन्त्री को हुने भन्ने विषय चर्चा भएको बेला धरानबाट साम्पाङ प्रधानमन्त्री म हुन्छु भन्दै काठमाडौँ आएका थिए। यसपालिको प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन्। उनी श्रम संस्कृति पार्टीका अध्यक्ष पनि हुन्। उनले 2079को चुनावमा एक्लै मतदाताको घर घरमा गएर चुनावी प्रचार गरे। कहिले सडकमा त कहिले डाँडाकाँडा गाउँ गाउँमा गएर चुनावी प्रचार गर्दै हिँड्थे। उनको साधारण जीवनशैली र धरानका जनतालाई पानी खुवाउने उनको एजेन्डा एक एक मान्छेलाई गएर बुझाउँथे। उनको त्यो शैली त्यति बेला अरूभन्दा भिन्न भएकै कारण सामाजिक सञ्जालमा निकै लोकप्रिय भए। त्यसपछि हर्क जहाँ जान्छन् त्यहाँ मानिसको भेला हुन थाल्यो। वर्षौंदेखि पार्टीका एजेन्डाबाट दिगदारी भएका जनता साम्पाङको साधारण जीवनशैली र एजेन्डाका पछि लागे। उनी धरानको मेयर हुनुभन्दा अगाडि 2074मा स्वतन्त्रबाट चुनाव लडेका थिए। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा एमालेका तारा सुब्बा मेयर बनेका थिए। उनको 2075 साउनमा निधन भयो र त्यसपछि भएको उपनिर्वाचनमा काङ्ग्रेसका तिलक राई मेयर निर्वाचित भएका थिए भने त्यही चुनावमा साम्पाङ पाँचौँ भएर 422 मत मात्र ल्याएका थिए। त्यसपछि उनले 2079मा धरानमा पानीको समस्यालाई मुख्य एजेन्डा बनाएर मेयरमा स्वतन्त्रबाट चुनाव लडे। त्यतिबेला पनि स्थानीय तहको चुनाव हुनु अघिसम्म धरानको मेयरमा एमालेकी मन्जु भण्डारी र गठबन्धनका तर्फबाट काङ्ग्रेसका किशोर राईबीच मुख्य प्रतिस्पर्धा हुने अनुमान थियो। त्यसैले यी दुई उम्मेद्वारको चर्चा धेरै थियो। निर्वाचनको परिणामले भने धरानको राजनीतिक विश्लेषणलाई उलटफेर पारिदियो। धराने मतदाताले पहिलो पटक स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङलाई आफ्नो सहरको मेयर चुनेका थिए। उनले धरान उपमहानगरपालिकाको मेयरमा निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार किशोर राईलाई 4762 मतान्तरले पराजित गर्दै 20,821 मत पाएर विजयी भएका थिए। धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएपछि पनि उनको जीवन साधारण नै रह्यो। मेयर भएपछि उनी धरानका जनतालाई पानी खुवाउन कोदालो बिल्छा बोकेर काम गर्न थाले। पानी खुवाउनका लागि साम्पाङले श्रमदान अभियान चलाए। त्यसमा देशका चर्चित कलाकार, सामाजिक अभियन्ता र हर्क समर्थक सबै अटाए। धरानबाट सुरु भएको हर्क साम्पाङको श्रमदान अभियान काठमाडौँमा प्रवेश गरेको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताले काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने धोबी खोला सरसफाई अभियान सञ्चालन गरिरहेका छन्। बेला बेला सामाजिक सञ्जालमा चर्चा र आलोचना खेपिरहेका साम्पाङ पछिल्लो समय अलि बढी आलोचित बनेका छन् भने पार्टी खोलेपछि कार्यकर्ताको समर्थन पनि पाएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।